पनि छ।
मैम, खुद का फोन से सेल्फी होना चाहिए, तभी अच्छा लगेगा।
एक एकजनाले खिचौँ न है पहिला है।
फोटो लो, भिडियो छोड़ो, भिडियो छोड़ो।
हाम्रो सुकुनालाई स्वच्छ सुकुना बनाउनु पर्छ भनेर तपाईहरु आज उपस्थिति जति पनि दिनुभएको छ सम्पूर्णलाई अभिवादन गर्दै नमस्कार गर्दै म दुई तीनवटा कुरा भन्न लागिरहेको छु। आज जुन तपाईहरुले यो चारटा शिलान्यास गर्नुभयो र जुन यो सेल्फी जोन राखिएको छ, आजको दिन मात्रै यस्तो निट एन्ड क्लिन नहोस्, आउँदो दिनमा पनि तपाईहरुले यसरी नै आफ्नो सुकुनालाई स्वच्छ सुकुना राख्नुपर्छ, हाम्रो सुकुनालाई मोडल ग्राममा परिणत गर्नुपर्छ ग्राम पञ्चायतमा भनेर तपाईहरुले एउटा मनमा कसम खाएर जानुहोस्।
नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय उपस्थित रहेको छु हामी सुकुना क्षेत्रमा र सुकुना अहिले आकर्षणको केन्द्र बनिएको छ, जहाँ एकतर्फ व्हील अफ सुकुना, अर्कोतर्फ सेल्फी पोइन्ट बनाएको छ। जुन सेल्फी पोइन्ट रहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ जुन सेल्फी पोइन्ट हेर्न सक्नुहुन्छ, यहाँ जुन बोतल रहेको छ, यहाँ सोलिड वेस्टको मार्फत पानी वा जुस खाएर फ्याँकिएको बोतलद्वारा निर्मित सेल्फी पोइन्ट सुकुनाको रामसिंह ठकुरी चौकमा एलइडी लाइट अनि मैला उठाउने रिक्सा अनि सुकुनामा धेरै समस्या भइरहेको शमशान घाट जाने बाटोको सुकुनामा चारवटा प्रकल्प जुन योजनाहरूको उद्घाटन सम्पन्न गरिएको छ भने सेल्फी पोइन्ट रहेको छ, जुन पानी अनि जुस खाएर फ्याँकिएको बोतललाई लिएर नै यहाँनिर एउटा सेल्फी पोइन्ट बनाएको छ, जुन हेर्नुमा एकदम नै आकर्षणीय रहेको छ। जुन यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर विभिन्न सामाजिक संस्थाको पक्षबाट उक्त सहयोगका साथ यहाँनिर बनाएको छ सेल्फी पोइन्ट। सुकुनाको सेल्फी पोइन्ट अहिले आकर्षणको केन्द्र बनेको छ। साथै यहाँनिर जुन प्रकारले सुकुना ग्राम पञ्चायतद्वारा एकैचोटि चारवटा प्रकल्पको पनि उद्घाटन गरिएको थियो र उक्त प्रकल्प मध्ये सोलिड वेस्टबाट यो जुन पानी खाएर जुस खाएर फ्याँकिएको बोतलद्वारा निर्मित सेल्फी पोइन्ट बनाइएको छ र यो एउटा आकर्षणको केन्द्र बनिएको छ भने यहाँ धेरै नै बोतलहरू व्यवहार गरिएको छ। पानीको बोतल रहेको छ, जुसको बोतल रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यो एउटा सेल्फी पोइन्ट बनाइएको छ, जसको उद्घाटन हिजो खरसाङका पञ्चायत प्रधान अनु प्रधानको बाहुलीबाट गरिएको थियो। साथै यहाँनिर उपस्थित रहेका थिए सभासद परेश तिर्की। र यहाँ जुन प्रकारले यो जुन सेल्फी पोइन्टको शुभ उद्घाटन गरिएको थियो, उक्त कार्यक्रममा आज प्रमुख अतिथि खरसाङ पञ्चायत समिति सभापति अनु छेत्री प्रधान, विशिष्ट अतिथि क्षेत्रीय सभासद परेश तिर्कीको बाहुलीबाट उद्घाटन गरिएको यो सेल्फी पोइन्ट जुन सुकुनाको आकर्षण केन्द्र रहेको छ। र साथै बताइदिउँ हजुरहरूलाई, स्वच्छता नै वास्तवमा हाम्रो बहुमूल्य धन हो भन्दै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रवेशद्वार सुकुनालाई स्वच्छ राख्ने प्रक्रियामा सुकुना ग्राम पञ्चायतले निरन्तर प्रयास गरिरहेको, साथै यसलाई अझै व्यापक रूपमा गर्नुपर्ने जुन कार्य रहेको छ उक्त कार्यहरू गरिरहेको वक्ताहरूले बताइसकेका छन्। र साथै यहाँनिर सुन्दर एउटा हातले बनाएको कला रहेको छ र साथै यहाँनिर यस क्षेत्रलाई सुशोभित पारिएको छ। यहाँनिर विभिन्न प्रकारले उहाँले सजाएर यहाँ सेल्फी पोइन्टको स्थापना गरिएको छ, जुन सेल्फी पोइन्टमा यहाँबाट दार्जिलिङ, खरसाङ, मिरिकतर्फ जाने जति पनि पर्यटक हो वा घुम्न जाने समय यहाँ सेल्फी लिन सकिनेछ। र यहाँ सुकुना ग्राम पञ्चायत अनि सामाजिक संस्थाको संयुक्त प्रयासमा गरिएका यी कार्यक्रमहरू जुन रहेको छ, जुन कार्यहरू रहेको छ, यसको उद्घाटन गरिएको थियो। र साथै यहाँ यस उद्घाटन समारोहमा उद्घाटन कार्यमा विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। साथै सामाजिक संस्थाका प्रोजेक्ट हेड मोहन गिरी, प्रोजेक्ट सहायक विद्या ढुङ्गेल, पञ्चायत सचिव पारसमणि मङ्गर, आइसिडिएस सुपरभाइजर सुनिता पञ्चकोटी, उपप्रधान सुनिल प्रधान, पञ्चायत सदस्य लगायत सुकुना क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा उक्त जुन सेल्फी पोइन्ट रहेको छ, यहाँ यस सेल्फी पोइन्टको यहाँ शुभ उद्घाटन गरिएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ राम्रो प्रकारले सजाएका उक्त सेल्फी पोइन्टमा यहाँ हेर्न सक्नुहुन्छ, यो जुन पानीको बोतलहरू रहेको छ, जुन पानीको बोतलमा नै उहाँले सजाएर यहाँ पानीको बोतल, जुस लगायत विभिन्न प्रकारका जुन पेय पदार्थ रहेको छ, पेय पदार्थको बोतलहरूद्वारा बनाएको यी सम्पूर्ण यहाँनिर बोतल सजाएर नै सेल्फी पोइन्ट बनाएको छ। र यहाँ विभिन्न प्रकारका यहाँ सजाउनका निम्ति सानसाना प्लान्टहरू पनि राखिएको छ र साथै यहाँ सेल्फी पोइन्ट लिनेका निम्ति एउटा आकर्षण रहेको छ। र साथै यहाँ यो सुकना क्षेत्रको जुन सुकना क्षेत्र जुन जाने जुन बाटो रहेको छ, यहाँनिर ब्रिज नजिक नै उक्त सेल्फी पोइन्ट बनाइएको छ। जुन सेल्फी पोइन्टमा हजुरहरूले यहाँनिर आफ्नो जुन रिमेम्ब्रेन्स भनौँ वा यादगार पलहरू यहाँनिर हजुरहरूले खिच्न सक्नुहुनेछ र सुकनामा आएर यसलाई अवश्य नै फोटो खिचेर यो सुकनाको जुन एउटा याद रहेको छ, जुन आकर्षणको केन्द्र रहेको छ, यहाँ फोटो खिच्न सक्नुहुनेछ। साथै यहाँनिर आकर्षणको केन्द्र रहेको छ व्हील अफ सुकना र अहिले सुकना अहिले आकर्षणको केन्द्र बनेको छ। एकतर्फ व्हील अफ सुकना, अर्कोतर्फ यहाँ रहेको छ सेल्फी पोइन्ट। र साथै यस विषयमा हामी यहाँका स्थानीय मानिसहरूसँग जान्नेछौँ र साथै यहाँका जुन प्रकारले यो आकर्षणको केन्द्रहरू बनाएको छ, यसमा उहाँहरूको के कस्ता भनाइरहेको छ, यस विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। र आउनुहोस्, हामी बात गर्नेछौँ यहाँका स्थानीयहरूसँग। र दर्शकवृन्द, जुन परिश्रम अनि प्रयास को फल नै यहाँनिर सुकनाको यो सेल्फी पोइन्ट रहेको छ। यहाँनिर हामी समक्ष रहेको छ यस ग्राम पञ्चायतका उपप्रधान सुनिल प्रधान र साथै उहाँसँग हामी बात गर्नेछौँ र यस विषयमा उहाँहरूको यो योजना जुन रहेको छ, साथै यसको संरक्षण लगायत विभिन्न विषयमा हामी बात गर्दै उहाँसँग जानकारी लिने प्रयास गर्नेछौँ। सुकनाको जुन दुई आकर्षणको केन्द्र बनेको छ, एउटा व्हील अफ सुकना त अर्को यहाँको जुन सेल्फी पोइन्ट बनाएको छ, सुकनाको एउटा आकर्षणको केन्द्र बनेको छ। सुकनाको यो ब्रिज नजिक नै रहेको यस सेल्फी पोइन्टमा के भन्छन् त आज सुनिल प्रधान, यस विषयमा उहाँसँग जान्नेछौँ। यसको संरक्षण लगायत यस सुकनाको विकासका निम्ति उहाँहरूको के कस्ता पहल रहेको छ, यस विषयमा हामी बात गर्नेछौँ। सुनिलजी नमस्कार, खबर टाइममा हजुरलाई स्वागत छ।
नमस्कार नमस्कार। हजुर मार्फत हजुरको च्यानल मार्फत जति पनि हाम्रो दर्शकहरू हेरिरहनु भएको छ उहाँलाई हामी सुकना ग्राम पञ्चायतको तर्फबाट हार्दिक अभिनन्दन साथै नमस्कार चढाउँदै, विशेष त अब हाम्रो यो जुन चाहिँ एसबिएमको स्वच्छ भारत मिसनको एउटा हामीले सानो कोसिस गरिरहेका छौँ, जहाँ अहिले देशभरि राज्य सरकार, केन्द्र सरकार साथै सबैजना यसमा लागेको छ। स्वच्छ भारत मिसनलाई कसरी हामीले सक्सेस गराउने, साथसाथै जनतामाथि यसलाई सक्सेस गराउनको निम्ति जनताहरूलाई कसरी जागरुक गराउनु पर्ने र त्यो विषयमा लिएर स्वच्छ भारत मिसनमा हामी सुकना ग्राम पञ्चायत पनि निकै अगाडि सरिसकेका छौँ। र आज हामीले सुकना ग्राम पञ्चायतमा, सुकना ग्राम पञ्चायत क्षेत्रमा हाम्रो एउटा जुन चाहिँ एलआइसीद्वारा फन्डिङ गरिएको र बितान जुन चाहिँ हाम्रो बितान छ, एउटा संस्था बितान छ, उहाँले तकनिकी हामीलाई हेल्प गर्नुभएको छ र त्यस मार्फत उहाँहरूको सहयोगले हामीले आज यो तपाईँले देख्नुहुँदैछ सेल्फी पोइन्ट हामीले बनाउन सक्षम भयौँ। र उहाँले हामीलाई स्ट्रक्चर हामीले सुकना ग्राम पञ्चायतको अन फन्डबाट गरिएको हो र उहाँले जुन चाहिँ यो सेल्फी पोइन्टको एउटा भिजन दिनुभएको छ, जुन चाहिँ एउटा उहाँले दिनुभएको छ यो वेस्ट एउटा खालि त्यो वेस्टलाई वेस्ट खालि नभएर त्यसलाई हामीले के रिसाइकल गरेर त्यसलाई हामीले राम्ररी युज गरेर त्यसलाई ठिकसँगले हामीले प्रिजर्भ गरेर राखेर गर्नु सक्यौँ भने हामीले वेस्टबाट हामीले यति राम्रो सेल्फी पोइन्ट बनाउन सक्छौँ भन्ने एउटा उदाहरण उहाँहरूले दिनुभएको छ। र हामीले उहाँहरूको जुन चाहिँ यो भिजन छ त्यसलाई हामीले एकदमै सहृदय स्वीकार्दै हामीले यसलाई आज यहाँ लगाउन हामी सक्षम भयौँ। र यसबाट हामीले सम्पूर्ण दर्शकवृन्द साथै सम्पूर्ण सुकनावासी साथै सम्पूर्ण जिटिएवासीलाई हामी यही निवेदन गर्न चाहन्छौँ कि आज हेर्नुहोस्, आज हाम्रो मूल समस्या नै यो महिला जुन चाहिँ महिला भएको छ। हामी सोच्छौँ कि हामीले आफ्नो घरको महिला अरू कुनै कुना कप्चा या त कुनै खोला नाला त्यहाँ फालेर हामी सफा बस्छौँ। तर यसको बादको रिएक्सन के हुन्छ भने त्यो महिलाले कति समाजलाई दूषित भइरहेको छ, त्यो महिलाले कति बिमारी भइरहेको छ र त्यो हामी सोच्दैनौँ। र म दर्शकवृन्दलाई यहाँ यो च्यानल मार्फत यही तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि सही ढङ्गमा तपाईँहरूले यो महिलालाई व्यवस्थित ढङ्गमा राख्नुभयो भने त्यो पनि एउटा राम्रो उयो हुन्छ, वरदान भएर जान्छ। किनकि अहिले हेर्नुहोस्, वेस्ट कलेक्टरले गर्दा यो बोतलले आज हामीले बनायौँ, प्लास्टिकले थुप्रै सामानहरू बनिँदैछ। प्लास्टिकले हामी अझै यस पछाडि नै जुन चाहिँ हाम्रो जग्गा छ त्यहाँ हामी एउटा उदाहरणस्वरूप एउटा टोइलेट प्लास्टिकद्वारा बनाउने हाम्रो एउटा सुकना ग्राम पञ्चायतको योजना छ र हामी त्यसमा लागि परेका छौँ। र अब हामी यो च्यानलमा त तपाईँहरूलाई यही अनुरोध गर्छौँ कि सफा राखौँ आफ्नो समाज, आफ्नो गाउँ, सबै समाज। ग्राम पञ्चायत सफा भयो भने आजको दिनमा भोलिको दिनमा हाम्रो एउटा देश सफा हुन्छ। र हामीले हाम्रो सुकना ग्राम पञ्चायतलाई एउटा मोडल भिलेज बनाउने सपना देखेका छौँ। र यो च्यानल मार्फत हाम्रो सुकनावासीलाई पनि म यही निवेदन गर्छु र आफ्नो फोहोर मैला, आफ्नो उयसहरू आफूले सही ढङ्गमा राखिदिनुहोस्। हामीलाई अब यो बिटान एलआइसीले हामीलाई हिजोको दिनमा जुन चाहिँ हाम्रो उद्घाटन भयो त्यो हाम्रो एउटा सेल्फी पोइन्ट थियो, साथसाथै एउटा उहाँले महिला फ्यामिलीलाई एउटा हामीलाई टोटो भ्यान पनि उहाँले दिनुभएको छ, जो घर घर गएर तपाईँहरूको घर घर आँगन आँगनमा आएर त्यो मैला वेस्ट कलेक्ट गर्छ। त्यो मैलालाई हामीले त्यो सठिक जग्गामा राखेर हाम्रो सेग्रिगेसन युनिट हाम्रो गाडीधुरामा छ, त्यहाँ लगेर हामीले त्यसलाई कुन ढाँचामा ढाल्नुपर्ने हामी त्यसको उसमा भोलि गर्नेछौँ।
र सुनिलजी, जुन प्रकारले यो नयाँ बाटो पनि सञ्चालन सुरु भइसकेको छ, तर सेल्फी पोइन्ट र यहाँनिर जुन प्रकारले will of Sukna बनाएको छ, यो सुकनाको आकर्षण केन्द्र त रहेको छ, तर यहाँनिर जुन प्रकारले गाडीहरू पार्किङ गर्न थालेको छ, यो आकर्षणको केन्द्रलाई ढाक्ने कार्य रहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब यसलाई अब यो एउटा अलिक जटिल समस्या बनेर गइरहेको छ, किनभने पहिला यहाँ जुन चाहिँ यो हाम्रो पार्किङ उयसहरू थिएन, NH 55ले एउटा साँघुरो जग्गा थियो र NH 55ले एउटा राम्रो काम गरिदिनु, ब्युटिफिकेसनको लागि एउटा राम्रो काम गर्नुभयो। र अब के यसले गर्दा अब हामीलाई फाइदा पनि भयो, एउटा नोक्सान पनि के भयो भने हाम्रो ड्राइभर दाजुभाइ, चालक दाजुभाइहरूले गाडी राख्ने जग्गा पाएन र हामीले उहाँहरू आएर म भएकोमा या त हाम्रो ग्राम पञ्चायतमा आएर यो जब कार्य युद्ध स्तरमा थियो त्यति बेला उहाँहरू आएर हामीलाई अनुरोध गर्नुभयो कि यो हामीले गाडी राख्ने जग्गा छैन, होइन, हामीले कसरी यो यस अब गाडी राख्नुपर्ने भन्दाखेरि हामीले उहाँहरूको लागि यो शनि मन्दिरदेखिको अगाडि यो जुन चाहिँ उयो छ त्यो डाउन गरेर राखेको छ। हामीले भनेको छौँ उहाँलाई तपाईँहरू उहाँ राख्नु सक्नुहुन्छ, तर समय एउटा हामी निर्धारण गर्छौँ, किनभने अब दिनभरि यो NH 55 मुख्य सडक हो, यहाँबाट हजारौँ पर्यटकहरू आउँछ, देख्छ र यत्रो राम्रो जग्गामा गाडी पार्क गर्दा अलिकति नराम्रो देख्छ र उहाँहरूसँग बसेर छिट्टै नै हामी उहाँहरूसँग बसेर कारण भयो। र त्यसको साथसाथै हामीले एउटा थप आकर्षणको लागि एउटा हामीले उहाँ LED display पनि हामीले उहाँ लगाएका छौँ, जो हामीलाई एलआइसीले नै फन्डिङ गर्नुभएको र बिटान संस्थाले नै हामीलाई टेक्निकल सपोर्ट गर्नुभएको र त्यहाँ हामीले त्यो चाहिँ हाम्रो विशेष गरी हाम्रो अन फन्डको लागि एकदमै राम्रो हुन्छ, किनकि भोलिको दिनमा थुप्रै जस्तै होटल, होमस्टे, अहिले ठुल्ठुलो दोकानहरू, ठुल्ठुलो कम्पनीहरू छ, उहाँहरूले एडभर्टाइजमेन्ट उहाँहरू गरेर उहाँहरूले त्यसमा हामीले डिस्प्लेमा देखाउन सक्छौँ र त्यसको पनि हामी टेन्डर मार्फत हामी कुनै एउटा कम्पनीलाई दिएर एउटा सालमा एउटा हाम्रो ग्राम पञ्चायतलाई एउटा राम्रो अनफन्ड हुन्छ होस् भनेर हामीले त्यो ध्येयले बनाइरहेका छौँ। र साथसाथै यो सेल्फी पोइन्टमा भोलिको दिनमा हाम्रो यहाँ तपाईँको यो जग्गामा देख्नुहुन्छ हामीले एउटा हाइमाक्स लाइट लगाउँदैछौँ, उहाँ माथि हस्पिटल मोडमा पनि हामी हाइमाक्स लाइट जडान गर्न गइरहेका छौँ। र साथसाथै यहाँ हामी अब भोलिको दिनमा अहिले तपाईँले भन्नुभएको छ गाडीको पार्किङको समस्या जुन चाहिँ हुन्छ त्यसलाई चाहिँ हामीले एउटा राम्रो उपाय के लगाएको छौँ भने भोलिको दिनमा हामीले एउटा सानो टी स्टल लगाएर जो बेरोजगार यो नारीहरू छ, जस्तै सेल्फ हेल्प ग्रुपहरू छ, उहाँहरूलाई त्यो दिएर यसमा हामीले ब्यारिकेड लगाएर यो जस्तो कि पछाडि देख्नुहुँदैछ त्यसलाई लगाएर यहाँनिर हामी एल्युमिनियमको राम्रो उयो लगाएर एउटा चिया स्टल, बस्ने बेन्चहरू पनि बनाउने हाम्रो सपना छ र हामी त्यसलाई झट्टै नै पुरा गर्नेछौँ। Thank you. हुन्छ।
Every drop of water counts. SBM Gold's water tank is the most sustainable and durable water storage solution available. Our hashtag Asli commitment.
साथसाथै जग्गा जग्गामा जहाँ टुरिस्ट स्पट छ, किन भन्दाखेरि मान्छेहरू आउँछ। अहिले हाम्रोमा हेबिट के भइरहेको छ भन्दा जति पनि अब दोकानमा केही किन्छौँ हामीले, प्याकेट फुडहरू किन्छौँ, किनेपछि हामी जहाँपाती फ्याँक्छौँ। त्यसलाई चाहिँ जहाँपाती नफ्याँकोस् भनेर हामीले एउटा आइरन केस पनि प्राप्त गरेको छौँ, जुन एलआइसीले हामीलाई दिएको छ। त्यसलाई चाहिँ एउटा हामीले व्यवहारमा परिणत गर्नु बिहेभियर चेन्जेसको लागि चाहिँ त्यो हामीले सुरु गरेको छौँ। र साथै ग्राम पञ्चायतले यसमा पहल गरिरहेको छ, एउटा ठुलो पहल गरिरहेको छ कि सबै समाजलाई लिएर नै हामीले काम गर्दैछौँ। र हामीले जति पनि सुकुनाको एनजिओजहरू छ उहाँहरूलाई पनि निमन्त्रणा गरेको छौँ। किन भन्दाखेरि हामीले एउटा जग्गाबाट जब सफा गर्छौँ सुकुना डल्लै नै सफा हुन्छ भन्ने एउटा भइरहेको छौँ। सुकुना सफा हुनु भनेको दार्जिलिङ पहाड नै त्यसरी सफा भएर जान्छ भन्ने हामीले गरिरहेका छौँ।
र दर्शकवृन्द, हामीले बात गरिरहेको थियौँ प्रभात गजमेरसँग र उहाँले धेरै जानकारीहरू दिएका छन् र यहाँका जुन सेल्फी पोइन्ट लगायत यहाँ सुकुनामा जुन आकर्षण केन्द्र रहेको छ, साथै उहाँले गरिएको योजनाहरू विषयमा धेरै जानकारी दिएका छन्। र आउनुहोस्, यसै क्रममा हामी यस सेल्फी पोइन्टका जुन एउटा सपना देखेका थिए उनका भाइ यहाँ रहेको छ सागर शर्मा, र साथै सागर शर्माका जुन दाजु रहेका थिए, दाजु यहाँनिर एउटा दुर्घटनामा त उहाँको मृत्यु भइसकेको छ, तर उहाँको एउटा सपना रहेको थियो यस क्षेत्रमा एउटा सेल्फी पोइन्ट बनाउने, तर अब उनको सपना पूर्ण भएको छ र यस विषयमा उहाँका भाइ सागर शर्मासँग हामी जान्नेछौँ। सागरजी, खबर समयमा स्वागत छ। र साथै हजुरको दाजुको जुन एउटा सपना रहेको थियो यहाँनिर एउटा सेल्फी पोइन्ट बनाउने, त्यो सपना साकार भएको छ, तर उहाँ नरहे तापनि उनको जुन सपना रहेको थियो त्यो सपना साकार भएको छ, के भन्नुहुन्छ यसमा?
सर्वप्रथम त खबर समयलाई धेरै धेरै धन्यवाद छ है, तपाईँहरू यसरी आइदिनु भयो। विशेष गरी तपाईँले भन्नुभयो विगत 14 फरवरीको दिन मेरो दाजु बितेर जानुभयो र उहाँ सुकनाको निम्ति एकदमै सचेत हुनुहुन्थ्यो। सुकनालाई कसरी राम्रो बनाउनु पर्ने हो, कसरी राम्रो बनाउन सकिन्छ भनेर पञ्चायतसँग हुन्छ कि उहाँ एकदम निष्पक्ष हो, तर पनि पञ्चायत पार्टीसँग निरन्तर टचमै बस्नुहुन्थ्यो, केवल सुकनाकै सोच्नुहुन्थ्यो के गर्नुपर्ने कसो गर्नुपर्ने। र उहाँको पनि एउटा राम्रो एउटा इच्छा के थियो भने सुकनामा एउटा सेल्फी पोइन्ट जुन पञ्चायतबाट उसले सुनेको रहेछ सेल्फी पोइन्ट बनिँदैछ भनेर धेरै खुसी थियो। सुकनामा एउटा सेल्फी पोइन्ट मुजुरको आकृति भएको बोतलले बनिने रहेछ भनेर धेरै खुसी भएर सुनाएको पनि थियो। तर दुर्भाग्यवश उनको एउटा असामयिक निधन भयो। तर उनको निधनपछि पनि सुकना ग्राम पञ्चायतद्वारा यो सेल्फी पोइन्ट बनियो। त्यसको निम्ति म व्यक्तिगत रूपमा पनि सुकना ग्राम पञ्चायतप्रति एकदमै आभार प्रकट गर्दछु, धेरै धेरै धन्यवाद दिन्छु। यो हामी सम्पूर्ण सुकनावासीकै निम्ति एउटा गर्वको कुरा भए तापनि मेरो निम्ति अझै मेरो पारिवारिक रूपमा के भन्न चाहन्छु भने दाजुको एउटा जुन सपना थियो त्यो सपना पुरा भयो। त्यसको निम्ति म सुकना ग्राम पञ्चायत लगायत जति पनि यो बनिनुमा जसको पनि सहयोग छ ती सम्पूर्ण पक्षलाई नै मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
र सागरजी, यहाँ हामीले देखिरहेको थियौँ यहाँ जुन सेल्फी पोइन्ट बनेको छ, तर यहाँनिर जुन संरक्षणको कुरा आउँछ यो संरक्षण पनि चाहियो, किनभने यहाँ जुन प्रकारले सेल्फी पोइन्ट बनाएको छ र यहाँ धेरै मानिसहरू आउँछ, कुनै पनि समयमा कुनै प्रकारको घटना नहोस् भनी यसका निम्ति यहाँका संरक्षणका निम्ति के कस्ता पाइला चल्ने हो त यस विषयमा पनि बताइदिनुहोस् न, किनभने हजुर एकजना स्थानीय साथै हजुरको दाजुको जुन सपना पूर्ण भएको छ यसलाई रक्षा गर्नका निम्ति हजुरको पाइला के कस्ता हुनेछ त?
हजुर, संरक्षण अति नै जरुरी छ। यो हिजो मात्रै त ओपनिङ भयो है। हिजो हाम्रो पञ्चायत समिति दिदी अनु छेत्री आउनुभएको थियो प्रमुख अतिथि, उहाँ र हाम्रो क्षेत्रीय सभासद परेश तिर्कीको बाहुलीबाट हिजो मात्रै यो ओपनिङ भयो। र यसमा गर्नुपर्ने काम त धेरै छ। अब तपाईँले ठिकै भन्नुभयो, यो गरेर मात्रै हुँदैन, संरक्षण गर्नु ठुलो कुरा हो। र संरक्षणको निम्ति हामीले हिजो कुरा गरेका छौँ। यहाँ क्यामेरा, सीसीटीभी क्यामेरा पनि लगाइनुपर्छ र कुनै एउटा बारबेर गरेर एउटा गेट जस्तो बनाइनु जसमा सेल्फी खिच्न आउनेहरूलाई पनि कुनै कुराको असुविधा नहोस् है, सबै कुराको उनीहरूले एउटा सजिलो, उनीहरूलाई आरामदायक एउटा वातावरण बनियोस्, उनीहरूको सुरक्षाको निम्ति क्यामेरा भयो, अरू धेरै कुराहरू हामीले हिजो चर्चा गरेका छौँ र बिस्तारै त्यो कुराहरू पनि पुरा हुन्छ भनेर हामीलाई पञ्चायत अनि हाम्रो सभासदबाट हामीले आश्वासन पनि पाएका छौँ र भविष्यमा त्यो पनि बनिन्छ। यत्रो एउटा ठुलो एउटा पदक्षेप त भयो, एउटा राम्रो कुरा त भयो भने त्यो पनि हुन्छ भन्ने हामी आशावादी पनि छौँ त्यसको निम्ति। र अर्को कुरा चाहिँ के भन्न पनि चाहन्छु भने यो जुन अब अहिले हामी पछाडि देख्दछौँ यो पानी खाएर फ्याँकिएको बोतललाई र त्यसलाई त अब यस्तो राम्रो बनाउन सकिँदो रहेछ भनेर चाहिँ स्वच्छता चाहिँ हाम्रो निम्ति सबैभन्दा ठुलो कुरा हो। यो बनिनु पनि हाम्रो सुकना भनेको जिटिएको प्रवेशद्वार हो है। जति पनि टुरिस्टहरू आउँछन् यही बाटो भएर नै जाने गर्छन्। र यहाँ चाहिँ सुकना चाहिँ पहिला पहिला सुकनाको जङ्गल, सुकनामा हात्ती निस्किन्छ भन्ने मात्रै थियो, धेरै अघिदेखि यही कुरा मात्रै भइरहेको थियो। तर अब चाहिँ सुकनामा पनि पर्यटकहरूको निम्ति विभिन्न स्थानहरू बनिँदैछ है भन्ने एउटा राम्रो एउटा माइल खुट्टी बनिँदैछ। अब पर्यटकमा एउटा थप सुधारहरू आउँदैछ, सुकनाको निम्ति एउटा ठुलो कुरा हो। किनभने विगत 23 सालदेखि पञ्चायत थिएन, हजुरहरूलाई थाहा भएकै कुरा है। तर पञ्चायत गठन भएपछि पञ्चायतद्वारा विभिन्न परियोजना सँगसँगै स्वच्छता, लाई पनि एउटा विशेष ध्यान दिएको छ र त्यो स्वच्छ सुकनालाई कसरी स्वच्छ राख्नुपर्ने विषयमा पञ्चायतमाथि मात्रै हामी निर्भर नरहेर हामी प्रत्येक सुकनाका नागरिकहरू पनि जागरुक बस्नुपर्छ, जागरुक हुनुपर्यो। र हाम्रो सर्वप्रथम त हिजो हाम्रो दिदीले पनि भन्नुहुँदै थियो, अनु दिदीले पनि भन्नुहुँदै थियो, हाम्रो मानसिकता, हामीले जब मानसिकता हामीले स्वच्छ राख्न सक्यौँ भने मात्रै आफ्नो ठाउँलाई पनि हामीले स्वच्छ राख्न सक्छौँ है। हाम्रो मानसिकतालाई सर्वप्रथम स्वच्छ राख्नु पर्यो। अनि यो सुकना त्यसै पनि प्रकृतिले बास गरेको ठाउँ छ, हेर्नुहोस् चारैपट्टि हरियाली है, पहाड र तराईको सङ्गम स्थल हो र यति सुन्दर ठाउँलाई अझै हामीले जागरुक भएर अझै स्वच्छ राख्न सक्यौँ भने यो सुकना पनि पर्यटकको मानचित्रमा अवश्य पनि गाभिनु सक्छ भनेर हामीलाई आशा छ। र भविष्यमा पञ्चायत होस्, पञ्चायत समिति होस्, जिटिएको तर्फबाट होस् या एमपी एमएलए जसकोबाट पनि सुकनालाई यो स्वच्छ राखिने अनि सुकनाको विकास आयो भने हामी सम्पूर्ण सुकनावासीहरू सहृदय यसलाई स्वागत जनाउनेछौँ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
Hi, this is Chef Ranveer Brar, and I'm here to tell you that also gives me the license to guarantee you brilliance on behalf of IIHM.
Join International Institute of Hotel Management.
अब सुकनामा जुन प्रकारले आकर्षणको केन्द्र बनेको छ, एकतर्फ will of Sukna, अर्कोतर्फ यहाँ सेल्फी पोइन्ट, के भन्नुहुन्छ?
एक्चुअली हामीले यो जुन सेल्फी पोइन्ट बनाएको छौँ यो चाहिँ वेस्ट प्रडक्ट लिएर बनाएको है। भारत सरकार अनि पश्चिम बङ्गाल सरकारद्वारा स्वच्छ भारत मिसन ग्रामीणमा प्रत्येक गाउँलाई नै मोडल भिलेज बनाउने एउटा चेष्टा चलिरहेको छ, जहाँ चाहिँ वेस्ट म्यानेजमेन्टलाई चाहिँ सठिक ढङ्गमा कसरी गर्नुपर्ने भनेर। विशेष अब वेस्ट म्यानेजमेन्ट भन्ने बित्तिकै हामीले दुईवटा चिज बुझ्छौँ, एउटा ठोस पदार्थ बुझ्छौँ, अर्को तरल पदार्थ। र ठोस पदार्थमा अझै दुईवटा हुन्छ, एउटा बायोडिग्रेडेबल र नन बायोडिग्रेडेबल। र हामीले विशेष बायोडिग्रेडेबल जुन छ हामीले हाउस होल्ड लेभलमै यसलाई म्यानेज गर्दैछौँ, तर नन बायोडिग्रेडेबल अहिले सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि चाहिँ प्लास्टिक। प्लास्टिकलाई चाहिँ हामीले एउटा ड्राई वेस्टको रूपमा हामीले चिन्हित गरेका छौँ, जसले जताभावी फ्याँकेर अहिले पल्युसन भइरहेको छ, ल्यान्ड पल्युसन भइरहेको छ, एयर पल्युसन भइरहेछ। र यो प्लास्टिक पनि एउटा वेस्टै हो। कसरी भन्दाखेरि जब पेट्रोलियम प्रडक्ट एउटा बनिन्छ, पेट्रोलियम प्रडक्टमा डिफ्रेन्ट टाइपको पेट्रोलियम प्रडक्टहरू निस्किएको हुन्छ, पेट्रोल डिजेल होइन, त्यो निस्किएपछि जुन त्यसको वेस्ट निस्किएको हुन्छ त्यसलाई चाहिँ प्लास्टिकमा कन्भर्ट गरेको छ। र यो वेस्ट प्रडक्टबाट नै एउटा म्यानेजमेन्ट गरेको वेस्टलाई नै। र अब यो चाहिँ के भन्दाखेरि अझै एउटा वेस्ट बनिएको छ र यसलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने भनेर चाहिँ यो पलमा चाहिँ हामीले गरेको। र यो जुन हामीले गरेका छौँ, यो जुन सेल्फी पोइन्ट बनिएको छ, यो सेल्फी पोइन्ट चाहिँ एक्चुअली के बनेको भन्दा त्यही वेस्टलाई नै हामीले कसरी म्यानेज गर्न सक्छौँ, जताभावी नफ्याँकेर यसलाई एउटा डेकोरेटिभ वेमा हामीले गर्दैछौँ। किन सुकुना चाहिँ जिटिएको मुख्यद्वार भएको कारणले गर्दा यहाँबाट जब मान्छेहरू जान्छ, जाँदाखेरि दार्जिलिङ पहाडमा चाहिँ हामीले कुनै प्रकारको मैला जताभावी फ्याँक्नु हुँदैन भन्ने एउटा मेसेज पनि हो। र प्लास्टिकलाई कसरी चाहिँ सुनिश्चित ढङ्गमा हामी राख्न सक्छौँ भन्ने एउटा मेसेज दिन हामीले चाहेको हौँ।
र जुन प्रकारले यहाँ चारवटा योजनाको जुन उद्घाटन पनि गरिएको छ र साथै रामसिंह ठकुरी चोक जहाँनिर हाम्रा जुन वरिष्ठ व्यक्तिगण रहेको छ त्यहाँनिर एलइडी लाइटको पनि स्थापना गरिएको छ र साथै ई रिक्सा पनि यहाँनिर चालु गरिएको छ, जसमा घरबाट कचराहरू थुपार्ने। यसलाई लिएर के भन्नुहुन्छ, पञ्चायतको यस पहललाई अझै के कस्ता विकासहरू गर्नेछ त?
विशेष हामीले जुन एलइडी लगाएको छौँ, एलइडी वास्तवमा त्यो के हो भन्दाखेरि जस्तै सरकारद्वारा जति पनि योजनाहरू दिन्छ त्यसको एउटा डिस्प्ले हुन्छ र त्यो योजना अन्तर्गत मान्छेले के के बेनिफिट पाउन सकिन्छ त्यो विषयमा त्यहाँनिर हामीले डिस्प्ले गरेका हुन्छौँ। साथसाथै अहिले स्वच्छ भारत मिसनलाई नै बेसी फोकस गरिरहेको छ हामीले, किन स्वच्छ भारत मिसन जुन छ त्यसमा चाहिँ सारा विश्व नै अहिले चिन्तित बनिरहेको छ र भारत सरकार पनि चिन्तित बनेको कारणले गर्दाखेरि त्यसमा चाहिँ वेस्ट म्यानेजमेन्ट कसरी गर्न सकिन्छ त्यो एउटा मेसेज हामी दिन चाहिरहेको छौँ त्यहाँबाट। र जति पनि सरकारद्वारा जे जे पनि स्किम्सहरू आउँछ त्यो स्किम त्यहाँ हुन्छ। र अर्को हामीलाई जुन टोटो दिएको छ, जुन स्वच्छ भारत अन्तर्गतै हामीले अहिले हाउस होल्डमा गएर कम्युनिटी वाइज हामीले ट्रिगरिङ गरिरहेका छौँ। मान्छेलाई वेस्टलाई कसरी सेग्रिगेसन गर्नुपर्ने होइन, ड्राई वेस्टलाई कसरी गर्नुपर्ने, लिक्विड वेस्टलाई कसरी गर्नुपर्ने र ड्राई वेस्टमा जुन प्रकारको जस्तै पेपर भयो, गद्दा भयो, बोटल्सहरू भयो, प्लस यो प्लास्टिक भयो, जति पनि घरबाट ड्राई वेस्ट निस्किन्छ त्यसलाई सठिक प्रकारले व्यवस्थापन गरेर उहाँहरूले राख्नुहुन्छ। र हामीलाई जुन टोटो हामीले यहाँनिर ग्राम पञ्चायतले सुरु गरेका छौँ त्यसले चाहिँ कलेक्सन गरेर हाम्रो गाडीधुरामा एउटा युनिट बनेको छ, जहाँ चाहिँ गएर चाहिँ यो जुन प्लास्टिकहरू छ त्यो प्लास्टिकलाई सबभन्दा पहिला श्रेडिङ गर्छ, श्रेडिङ गरेपछि बेलिङ गर्छ, बेलिङ गरेर त्यसलाई राख्छ। राखेपछि अहिले के हुँदैछ भन्दाखेरि सरकारले एउटा योजना बनाएको छ कि जति पनि बिटुमिनस रोडहरू हुन्छ त्यसमा चाहिँ प्लास्टिकलाई चाहिँ युज गर्ने र जति अब जस्तै कुरकुरेको प्याकेटहरू पनि एउटा हाम्रो समस्या बनिरहेको छ होइन, त्यो मल्टिलेयर प्लास्टिक भएकोले गर्दाखेरि, त्यो कारणले गर्दाखेरि चाहिँ त्यसलाई पनि अहिले हामी के गर्दैछौँ भन्दाखेरि एउटा भेन्डर खोजेर भेन्डरलाई त्यो बिक्री गर्दैछौँ र भेन्डरले त्योबाट धेरै प्रकारको प्रोडक्टहरू गर्दैछ जसलाई चाहिँ म्यानेजमेन्ट गर्दैछ। किन प्लास्टिकलाई अहिले हामी ठप्पै रोक्न सक्दैनौँ, किन रोक्ने बित्तिकै हाम्रो जुन पेट्रोलियम प्रोडक्टहरू छ त्यो प्रोडक्टलाई सबभन्दा पहिला रोक्नु पऱ्यो। त्यो रोके पश्चात मात्रै यो प्लास्टिक कन्ट्रोल हुन्छ। किन पेट्रोलियम प्रोडक्ट अहिले हामीले रोक्न सक्दैनौँ। किन रोक्न सक्दैनौँ भन्दाखेरि अहिले मान्छेलाई आदत बनिरहेको छ, त्यो आदतको कारणले गर्दाखेरि अब गाडीमा हिँडिरहेको छ, बाइकमा हिँडिरहेको छ, त्यसलाई ठप्प गर्दाखेरि सबै कुरा नै स्टप भएर जान्छ। तर सरकारले यसलाई पनि बन्द गर्ने धेरै योजनाहरू ल्याइरहेको छ। अहिले हामीले जुन टोटो चलाइरहेको छौँ यो हाम्रो पेट्रोलियमले चल्ने होइन, यो चाहिँ एउटा ब्याट्रीले चल्ने हो र यो इलेक्ट्रिक रिक्सा भएको कारणले गर्दा सरकारले यसरी नै पहल गरिरहेको छ र आस्ते आस्ते गएर यो प्लास्टिक बन्द हुन्छ। जबसम्म बन्द हुँदैन त्यसलाई सठिक प्रकारले म्यानेजमेन्ट गर्ने चाहिँ हाम्रो एउटा सोच र ग्राम पञ्चायतले यस पहलमा गरिरहेको छ। र हिजो अझै एउटा हाम्रो उद्घाटन भयो, त्यो चाहिँ के भन्दाखेरि शमशान घाटसम्म जाने एउटा बाटो थियो। त्यो चाहिँ दीर्घ दिनदेखिको एउटा समस्या बनिरहेको थियो। किन भन्दाखेरि मान्छेले जब डेड बडी लिएर जान्छ त्यो पानीले गर्दा त्यो बाटो एकदम लथालिङ्ग बनेको थियो र त्यसलाई हामीले चाहिँ एउटा पेपर ब्लक लगाएर चाहिँ बाटो बनाएको छौँ, जसले गर्दाखेरि चाहिँ जो मान्छे पनि शमशान घाटमा जान्छ एउटा मृत्युपछि एउटा सम्मान स्वरूप हामीले उहाँहरूलाई सठिक जग्गामा पुर्याउने हाम्रो एउटा जमर्को थियो र मान्छेहरूको डिमान्ड पनि त्यसलाई चाहिँ आज हामीले फुलफिल गरेको छौँ र हिजो त्यसको पनि उद्घाटन भएको छ।
र अर्को कुरा के हो भने यहाँ त सेल्फी पोइन्टको त स्थापना गरिएको छ, यहाँनिर जुन उद्घाटन पनि सम्पन्न गरिसक्यो। तर एउटा कुरा हो संरक्षणको कुरा, यहाँनिर विशेष गरी संरक्षणको के कस्ता व्यवस्था रहेको छ? किनभने यो जग्गा एकदमै साफ सुग्घर रहनुपर्ने र साथै यहाँनिर संरक्षणका निम्ति यसको हेरचाहका निम्ति के कस्ता पहलहरू रहेको छ हजुरको?
यहाँ चाहिँ के भएको छ भन्दाखेरि हामीले जुन ग्राम पञ्चायतबाट चाहिँ भिसिटी, भिबिडी अनि सेल्फ हेल्प ग्रुपलाई चाहिँ लिएको छौँ र भिसिटी भिबिडीले चाहिँ के गर्दैछ भन्दा उहाँहरूले यो काम गर्दैछ, जहाँ कलेक्सन गर्नुपर्ने, कहाँ मैला छ त्यसलाई सरसफाइ गर्ने, यसलाई कन्टिन्युस राख्दैछौँ हामीले। साथै हाम्रो एउटा सौभाग्यको कुरा हामीले एउटा सपोर्ट पाएको छौँ जुन भारत सरकारले स्वच्छ भारत मिसनमा यो वेस्ट म्यानेजमेन्ट काम गरिरहेको छ र हामीले चाहिँ बिटान भन्ने एउटा एनजिओ पाएको छौँ। त्यो एनजिओले चाहिँ हामीलाई टेक्निकल सपोर्ट गरिरहेको छ। साथसाथै एलआइसी हाउसिङ फाइनेन्सले हामीलाई फन्डिङ गरिरहेको छ। त्यो जुन टोटो छ उहाँ एलआइसीबाटै हामीले प्राप्त गरेको। एलइडी जुन छ एलइडी पनि हामीले।
र दर्शकवृन्द, यहाँ उद्घाटन भएको सेल्फी पोइन्टका जानकारी लिन हामी आइपुगेको थियौँ र साथै अन्य धेरै जानकारीहरू हामीले पायौँ। र साथै यहाँनिर रामसिंह ठकुरी चौकमा पनि एलइडी जुन लगाएको छ त्यसमा एडका निम्ति पनि उहाँहरूले बताएका छन्, जसले ग्राम पञ्चायतले अर्निङ गर्न सक्छ। र साथै उहाँहरूले जुन सोलिड वेस्ट म्यानेजमेन्टको जुन व्यवस्था गरिएको छ उहाँले ई रिक्सा पनि दिएका छन् र सम्पूर्ण घरबाट लिएर उक्त जुन सोलिड वेस्ट जुन कचरा रहेको छ यो लिएर उहाँहरूले यो सम्पूर्ण एउटा रिसाइकल गरेर फेरि एउटा कार्य गर्नेछन् भनी उक्त सम्पूर्ण जानकारी लिएर नै हामी हजुर समक्ष उपस्थित रहेका थियौँ। अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।
हंसी की चमक कहीं गुम ना हो। सूर्या प्लेटिना रोशन करे हर पल।
Nagaland state নিয়ে 200 gold monthly lottery, প্রথম পুরস্কার 1,50,00,000 গ্যারান্টেড। টিকিটের মূল্য 200 টাকা। প্রথম পুরস্কার শুধু বিক্রি হওয়া টিকিট থেকেই।